नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ नमराज र सुषमाको फेसबुक आइडी खोलेर हेर्दैछौँ। उनीहरूबीच 3 वर्षसम्मको प्रेम सम्बन्ध खुल्न आएको छ। उनीहरूले फेसबुकमा कस्ता कस्ता कुराकानीहरू गर्थे त, कस्ता कस्ता फोटोहरू अपलोड गर्थे त, कस्ता कस्ता कमेन्टहरू गर्ने गर्थे त र उहाँहरूलाई कमेन्टहरू कस्ता कस्ता आउने गर्थे त, उनीहरूबीच झैझगडा कतिको हुने गर्थ्यो त, के यिनीहरूबीच एकदमै माया एक आपसमा गर्थे त, के सुषमाले पनि नमराजले गरे जत्तिकै माया गर्थिन् त? आउनुहोस् एकछिन अब चर्चा गरौँ। हामीले भिडियोको स्क्रिनमा देखाइएको फेसबुक आइडी नमराजको हो। नमराजको फेसबुक आइडी 2-3 वटा भएको र सुषमाको पनि 2-3 वटा भएको खुल्न आएको छ। त्यसमध्ये नमराजको फेसबुक आइडी एउटा नाम रहेको छ नबु सरकार। नमराजले फेसबुक नामसँगै तल लेखेका छन्, love you Sushma, miss you always. यो लेख्दा के लाग्छ भने नमराजले सुषमालाई अत्यन्तै माया गर्थे र फेसबुकमा सबैले देख्ने गरी, यानि नमराजको फेसबुकमा फ्रेन्डहरू कति ती सबैले देख्ने छन् र तलतिर हेर्दै जाँदा इन अ रिलेसनसिप भनेर लेख्नु भएको थियो र बायोमा समेत सुषमाको दुईवटा फोटो समेत अपलोड गरेका छन्। सुषमाको दुईवटा, नमराजको दुईवटा। यो हेर्दा यस्तो लाग्छ कि उनीहरूको प्रेम सम्बन्ध रहेको लगभग धेरैलाई नै जानकारी भएको थियो, किनकि मान्छेले लभ दुई किसिमले गर्छन्, एउटा ट्रु लभ र अर्को फेक लभ। र कतिपयले आफ्नो जीएफ तथा बीएफ आफ्नो लभलाई गोप्य राख्न चाहन्छन्। लभ परेको अरूले थाहा नपाए हुन्थ्यो भन्ने लुकीछिपी अरूले थाहा नपाओस् भनेर लभ गरेका हुन्छन् र कतिपयले ओपन, अरूले थाहा पाए पनि कुनै मतलब छैन, आखिर माया त माया हो, जसले थाहा पाए पनि केही हुँदैन, किनकि मान्छेले उसलाई नै सर्वस्व ठानेको हुन्छ। त्यसैले उहाँहरूको प्रेम सम्बन्ध हेर्दा धेरैलाई नै जानकारी भएको पाउन सकिन्छ, किनकि नमराजले फेसबुकमा आफ्नो जीएफ भनेर पब्लिक गरेको फेसबुकमा फोटो राख्ने गरेको पाइएको छ र नमराजले आफ्नो फेसबुक धेरै नै फोटोहरू अपलोड गरी मिस you बुढी, लभ you समेत स्ट्याटसमा लेखेको पाइएको छ र सुषमाको अपलोड फोटोमा नमराजले वाउ बुढी र सुषमाले thank you mine मुटु, welcome मुटु, ओके माइन मुटु, ल ओके बुढी र हस जस्ता कमेन्टहरू पब्लिक कमेन्टमै गरेको पाइएको छ। यसले बताउँछ कि यिनीहरू एक आपसमा एकदमै धेरै माया गर्थे। आखिर अन्त्यमा को बन्यो त मायामा तगारो? कसरी आयो त उहाँहरूको मायामा तगारो? आखिर यसमा दोषी को हो त? के नमराजलाई सुषमाले नमराजलाई माया गर्थिनन् त? र फेसबुक रिसर्च गर्दा दुवैले एक आपसमा एकदमै माया गर्ने पाइएको छ। नमराजले पनि सुषमालाई अत्यन्तै एकदमै माया गर्थे र सुषमाले पनि नमराजलाई माया गरेको पाइएको छ। र के सुषमाले नमराजले त्यो दिन भाग्नकै लागि बोलाएकी थिइन् त? के सुषमाले नमराजलाई त्यो दिन भाग्नकै लागि बोलाएकी थिइन् त? अब हामी बिहे गरौँ, अब म तपाईँ बिना एक पल पनि बाँच्न सक्दिनँ, त्यसैले अब हामी भागौँ भनेर के त्यो दिन सुषमाले नमराजलाई बोलाएकी थिइन् त? यदि भाग्नकै लागि बोलाएकी थिइन् भने किन नमराजले आफ्नो 19-20 जना साथीहरू लिएर आए त? लकडाउनको बेलामा पर गाउँबाट अर्को गाउँसम्म किन आए त? कतिपयले के भनेका छन् भने अपहरण शैलीमा 19-20 जनाको टोली आएर तेरो छोरी लैजान्छु भगाउँछु भन्दा कुन चाहिँ बाउ आमाले लाटाले पापा हेरे जस्तै हेरेर बस्ला होला त, लखेटिहाल्छ नि त जस्ता विभिन्न खाले आआफ्नो प्रतिक्रियाहरू दिएका छन्। 19-20 जनाको टोली आउँदा आफ्नो छोरी लान खोज्दा कुन चाहिँ आमाले हेरेर बस्छ होला त भनेर यसमा चाहिँ नि विपरीत कमेन्ट मान्छेहरूले चाहिँ नि त्यसप्रति पनि ध्यानाकर्षण भई त्यस्तो खाले कमेन्ट गरेका छन्। र कतिपयले त्यसैको प्रत्युत्तर जवाफमा के लेखेका छन् भने, के केटी लिन आयो भन्दैमा मार्नै पर्छ, के ठुला बडासँग सल्लाह गरेर मिटिङ राखेर त्यसको समाधान कसरी हुन्छ गरे हुन्थेन र किन गाउँलेहरू 100-150 जनाको टोली लिएर कुट्नु पर्थ्यो भन्ने जस्ता पनि भनाइहरू प्रत्युत्तरमा आएका छन्। नमराजले आफूले मन पराएको केटी यानि कि सुषमालाई भगाउनका लागि आफ्ना साथीहरू 19-20 जनाको टोली भएर सुषमाको घरतर्फ गएका थिए र जब उनीहरू गएका थिए तब सुषमाको आमाहरूले देखेर र त्यहाँका गाउँलेहरू जम्मा भएर त्यहाँ आएका नमराजका साथीहरू लगायत नमराजहरूलाई कुटपिट गरेको भन्ने खबर अहिले उहाँका साथीहरू सँगै गएका साथीहरूले बताएका छन्। हामीलाई गाउँलेहरूले कुटपिट गरे, 100-150 जनाको गाउँलेहरू आएका थिए, हामीलाई कुटपिट गरे, सबैको हातमा लट्ठी थियो, ढुङ्गा मुढा गरे भनेर चाहिँ नि आफ्नो प्रतिक्रिया दिएका थिए। र यसबारे सत्य तथ्य के हो त, आखिर दोषी को हो त, दोषीलाई कस्तो खाले कारबाही गर्दा ठिक होला त भनेर चाहिँ नि अहिले सामाजिक सञ्जालमा यो घटनाले एकदमै चर्को रूप, एकदमै उग्र रूप लिएको छ। मानिसले यसलाई एकदमै बुझ्नै पर्ने भएकाले यो घटना कसरी घट्यो त, आखिर दोषी को हो त, के सुषमाले चाहिँ नि नमराजहरूलाई बोलाउँदा के सुषमाका घर परिवारहरू आफन्तहरूले थाहा पाएका थिए त, के यो पहिले नै मिले मतोमा भएको घटना हो त भनेर पनि मान्छेहरूले आफ्नै किसिमको टीका टिप्पणीहरू गरेका छन् र यसबारे छानबिन प्रतिक्रियाहरू पनि भइरहेको छ। र हामीले तपाईहरूलाई भिडियोको स्क्रिनमा देखाइरहेका छौँ। हामीले नमराज र सुषमाको फेसबुक आइडीहरू हामीले तपाईहरूलाई भिडियोको स्क्रिनमा देखाइरहेका छौँ। के कस्ता फोटोहरू अपलोड हुने गर्थ्यो त? नमराजले सुषमाको फोटोहरू अपलोड गर्ने गर्दथे र लेख्ने गर्दथे कि स्ट्याटसमा पनि लभ you बुढी जस्ता कमेन्टहरू पनि आएको थियो र सुषमाले पनि प्रत्युत्तरमा भनेकी थिइन् कि thank you भन्ने जस्ता प्रतिक्रियाहरू कमेन्टमा एक आपसमा सकारात्मक प्रतिक्रियाहरू गरेका थिए। र यतिखेर धेरैले केटीतर्फबाट दोष दिएका छन् र कतिले चाहिँ नि केटाकै पनि दोष हो भनेका छन्। लकडाउनको बेलामा कुन चाहिँ 19-20 जना लिएर जान भनेको थियो त, कुन चाहिँ बाउ आमाले आफ्ना छोरीलाई लान खोज्दा कुन चाहिँ बाउ आमाको मन कस्तो होला त्यो त तपाईहरूले सोच्नुहोला भनेर पनि धेरैले दुई मतको प्रतिक्रियाहरू आइरहेका छन् र यसबारे सत्य तथ्य छानबिन पनि भइरहेको छ। हस्त दर्शकवृन्दहरू, यो घटनाले एकदमै मर्माहित बनाएको छ। सामाजिक सञ्जाल तथा युट्युबहरू तातिरहेको छ र यस्तो घटना किन हुन पुग्यो त र फेरि पनि यस्ता घटनाहरू नदोहोरियोस् र यो घटना कसरी घट्यो यसको तथ्य छानबिन त भइरहेको छ र दोषीलाई अवश्य पनि कारवाही हुनेछ र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। र तपाईहरूलाई यस घटनाबारे के लाग्छ, आखिर दोषी को हो त, दोषीलाई कस्तो खाले कारवाही गर्न पर्छ त भनेर तपाईहरूले आफूलाई लागेको प्रतिक्रिया सबै भाषामा तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला। हस्त धन्यवाद।